म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ।
केही दिन अघि मदन भण्डारीको जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले काठमाडौँमा मास्क लगाएर कोही पनि हिँड्दैन भनेर अभिव्यक्ति दिएका थिए, जसको सर्वत्र आलोचना भएको थियो। उनको उक्त भनाइप्रति आपत्ति जनाउँदै नेपाली कांग्रेसकी सांसद रंगमती शाहीले विकास तथा प्रविधि समितिको बिहिबारको बैठकमा समेत कुरा उठाएकी थिइन्।
अनि ठ्याक्कै अस्ति प्रधानमन्त्रीज्यूले पनि जुन अभिव्यक्ति दिनुभयो, अब मास्क लगाएर कोही पनि हिँड्दैनन् भनेर, अब यसरी ढाँट्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। अब मैले अन्यथा केही पनि होइन, उहाँले मेरो भनाइ, मेरो सोचाइ र मेरो भनाइ के हो भने, उहाँ एउटा चिल्लो गाडीभित्र बस्नुहुन्छ, एसी भएको गाडीभित्र बस्नुहुन्छ, सिसा कालो छ, अनि त्यसैमा उहाँले कालो चस्मा लगाउनुहुन्छ, अनि बाहिर त जनताहरू कसरी हिँडिरहेछन्, बाहिरको अवस्था के छ उहाँलाई के थाहा छ? अनि बोल्न पाएँ भनेर एउटा जिम्मेवारी व्यक्ति प्रधानमन्त्री त हाम्रो देशको त अभिभावक हो, उहाँले चाहिँ जे पाए त्यही भन्न मिल्छ, जनतालाई ढाँट्न मिल्छ, भोलि जनताले के सजाय देला?
तर प्रधानमन्त्री ओलीले केही दिनपछि नै आफ्नो बोली फेरेका छन्। उनले अहिले मास्क लगाएर कोही पनि हिँड्दैन भनी ठोकुवा गरेको भए पनि आजको कार्यक्रममा भने उनले उक्त बोली फेरेका हुन्। उनले मैले भनेको थिएँ, म प्रम भएको बेलामा धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। उनले अहिले मास्क लगाएर कोही पनि हिँड्दैन भनी ठोकुवा गरेको भए पनि आजको कार्यक्रममा भने उनले उक्त बोली फेरेका हुन्। उनले मैले भनेको थिएँ, म प्रम भएको बेलामा धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। उनले आफ्नो बचाउ गर्दै मास्क नलगाइकन पनि हिँड्न सक्ने अवस्था छ भनेको बताएका छन्। प्रधानमन्त्री ओली पूर्व नयाँ शक्ति पार्टी नेपालका नेताहरूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गराउने कार्यक्रममा बोल्दै थिए। उनले भने मास्क लगाउनुपर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन्। मेरो शुभकामना छ, मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, मेरो रिसले भए पनि मास्क लगाइदिनुहोस्।
म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन, मास्क नलगाएर पनि हिँड्न सक्ने खालको छ। र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्। तर यसले म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू काठमाडौँमा बस्नुभएको छ, काठमाडौँका सडक एक वर्ष अगाडि र अहिलेको भिन्नता हेर्नुहोस्, आफै निष्पक्ष ढङ्गले विचार गर्नुहोस्, भन्नुहोस्।
यसअघि प्रधानमन्त्री केपी ओलीले म प्रधानमन्त्री भएको बेलामा भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ।
प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ।
म प्रधानमन्त्री हुँदा आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। उनले यति भनिसकेपछि पर्र ताली बजेको सुनिन्छ। विगतको तुलनामा काठमाडौँ उपत्यकाको वायु प्रदूषणमा केही कमी आएको भए पनि मास्कै नलगाइकन हिँड्न मिल्ने अवस्था भने बनिसकेको छैन। काठमाडौँ मास्क मुक्त भएको भनेर पनि कुनै रिपोर्ट सार्वजनिक भएको छैन। प्रधानमन्त्रीको भनाइ र काठमाडौँमा मास्क लगाउनु पर्ने अवस्थाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तैपनि आलोचना छ, किनभने हामीले जनतालाई बताउनै पाएका छैनौँ। हामीलाई त कानुन बनाउँदा, संरचना तयार गर्दा अनेक कामहरूमै व्यस्त रहँदा रहँदै ठिक।